र आम नागरिकले के भन्नुहुन्छ भने नेपालमा यदि युट्युबर कोही छ भने उसले चाहिँ ऋषि धमलासँग सिक्नुपर्छ है, युट्युब कसरी चलाउने, कसरी काम गर्ने भन्ने किसिमको सुझावहरू आइराखेको छ। अब यो नेपाल युट्युब पत्रकार सङ्घको मुख्य सल्लाहकारमा ऋषि धमला दाई बस्नुपर्छ भन्ने हामीले प्रस्ताव गऱ्यौँ भने स्वीकार गर्नुहुन्छ कि स्वीकार गर्नुहुन्न?
किन नस्वीकार्ने? तपाईँहरूले राम्रो काम गर्नुभएको छ। युट्युब पत्रकार सङ्घको सल्लाहकार चाहिँ भएर तपाईँहरूलाई जस्तो सुकै सहयोग गर्न पनि म तयार छु। किन भन्दाखेरि अहिलेको अवस्थामा म पनि एउटा सञ्चारकर्मी हो, तपाईँ जस्तै सञ्चारकर्मी हो, म पनि फिल्डमा रिपोर्टिङ गर्छु आज पनि।
हो, अब अवश्य हो।
त्यसैले गर्दा फिल्डमा गएर रिपोर्टिङ गर्ने पत्रकारहरूको बिचमा युट्युब पत्रकार सङ्घको एउटा महत्त्वपूर्ण भूमिका छ है। अरू अहिले घरमा बसेर रिपोर्टिङ गरिरहेछन्, अफिसमा बसेर रिपोर्टिङ गरिरहेछन्, तर फिल्डमा गएर अन the स्पटमा गएर जनतालाई तत्कालै सूचना दिँदै युट्युब पत्रकारहरू हो नि त। त्यसको चाहिँ होइन, त्यसमा हेर्नुहोस् त्यो गलत हो।
तर हामीलाई त डलर कमायो भनेर लान्छना लागिरहेछ।
हेर्नुहोस्, काम गरेपछि, श्रम गरिसकेपछि मान्छेको आउँछ, फल आउँछ।
फल त फल्छ। हो।
तपाईँहरूले त काम गरेर प्राप्त गरेको फल हो त्यो, त्यो फलको त म त खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि युट्युब पत्रकार सङ्घलाई ऋषि धमलाले जस्तो सुकै सहयोग गर्न पनि तयार छ, हातेमालो गर्न पनि तयार छ, सहकार्य गर्न पनि तयार छ। र तपाईँहरूसँग आगामी दिनमा छ नि सहयात्रा गरेर लङ टाइम तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि राज्यको हरेक तह तब्कामा बसेर छलफल गर्न पनि ऋषि धमला तयार छ।
अब यति बेला नेपालको नम्बर 1 युट्युब कुन हो भनेर कसैले भन्यो भने सबैको जनजिब्रोमा ऋषि धमलाको नाम आउँछ। ऋषि धमलाले टेलिभिजनमा प्रसारण गरेको कार्यक्रम चाहिँ हरेक कार्यक्रम ट्रेन्डिङमा हुन्छ, हरेक कार्यक्रम 2-5 लाख 24 घन्टाभित्रै हेरिसकिएको हुन्छ होइन। यस अर्थमा सबैभन्दा ठुलो युट्युब सञ्चालन गर्ने व्यक्ति भनेर ऋषि धमलाको नाम आउँछ। यसमा गर्व लाग्छ कि ऋषि धमला कमजोर बनाउनलाई यो आरोप लगायो भन्ने लाग्छ यहाँलाई?
होइन, यो त गौरवको कुरा हो। हेर्नुहोस्, तपाईँले तयार पारेको कन्टेन्ट सबभन्दा बढी जनताले हेर्नु त गौरवको कुरा हो नि।
हो।
राम्रो कन्टेन्ट दिनुहोस् होइन। आज युट्युबको कुरा गर्नुहुन्छ भने युट्युबले नै नेपालको जनजीवनमा छ नि यति ठुलो प्रभाव पारेको छ। सूचनाको कारण त्यसका छ नि, हामी गोवाई पछि छन् क्या युट्युबको सूचना दिनको लागि। कन्टेन्ट जस्तो मान्छेले अब टेलिभिजनमा के आयो भनेर भन्दैन, युट्युबमा के आयो। ऋषि धमलाले जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिसकेपछि त्यो युट्युबमा आयो कि आएन भनेर जनताले खोज्छन्।
हो। आज एउटा कुरा चाहिँ आम नागरिकको माझमा यहाँले खुलस्त पारिदिनुपर्छ। यहाँले नेतालाई भन्ने गर्नुहुन्थ्यो जनता जान्न चाहन्छन् भनेर, हामी यहाँलाई सोध्छौँ जनता जान्न चाहन्छन् ऋषि दाई, तपाईँका कार्यक्रमहरू युट्युबमा भ्यू जाने ढङ्गबाट मात्रै तपाईँ बनाउनुहुन्छ, नेतालाई ल्याएर लडाइँ गराउनुहुन्छ, झगडा पार्नुहुन्छ, तपाईँ हेरेर बसिरहनुहुन्छ, यो एउटा आरोप छ, के भन्नुहुन्छ?
त्यो गलत हो, गलत। किनभने तपाईँलाई थाहा छ, मैले देशको हरेक मान्छेहरूसँग, हरेक तह तबकाका व्यक्तिहरूसँग अन्तर्वार्ता लिएको छु। कुनै सोमा त्यहाँ द्वन्द्व पनि हुन्छ, विवाद पनि हुन्छ, आरोप प्रत्यारोप पनि हुन्छ, झगडा पनि हुन्छ। तर त्यो झगडा गर्ने चाहिँ वक्ताहरूको जुन छ नि, उहाँहरूको नैसर्गिक अधिकार हो क्या।
हजुर।
म के भन्छु भन्दाखेरि सोहरूमा आउँदाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, तपाईँलाई थाहा छ, इन्डियन टेलिभिजन च्यानलमा त धेरै किसिमको द्वन्द्व विवादहरू हुन्छ होइन।
हो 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 हो, कुटाकुटै भएको पनि हामीले भिडियो देखाएको छौँ।
सोमा चाहिँ वक्ताहरूको बिचमा आरोप प्रत्यारोप, कुटाकुट, पोल खोलाखोल जे पनि हुन्छ।
हो हो
तर हामी कहाँ पनि एउटा चाहिँ ट्रेन के बसेको छ भन्दाखेरि जो मान्छे आएर त्यहाँ बसमा चाहिँ खरो रूपमा उत्रिन्छ नि, वैचारिक बसमा दुवै पक्ष, त्यसको चाहिँ एउटा जनतामा चाहिँ क्रेज बढ्छ क्या, जनताले हेरिदिन्छ, जनताले चाहिँ वा वा यस्तो हुनुपर्छ इन्टरभ्यू भनेर भन्छन्।
हजुर। हो।
किन भन्दाखेरि अन्तर्वार्ता लिनुपर्छ होइन। मैले पनि अब धेरै प्रधानमन्त्रीको इन्टरभ्यू लिँदाखेरि
अन्तर्राष्ट्रिय मिडियाको प्रभाव पर्या हो त्यसो भए ऋषि धमलामा?
होइन, अन्तर्राष्ट्रिय मिडिया होइन, मेरो आफ्नै शैली हो त्यो।
हो।
किन मेरो शैली हो त्यो, मेरो नेपाली पत्रकारितामा मैले जसरी अन्तर्वार्ता लिन्छु त्यो मेरो आफ्नै शैली हो। म अन्तर्राष्ट्रिय प्रभावबाट पत्रकारिता गर्ने मान्छे होइन। म नेपाली जनताको जनजीवनमा होइन, युट्युबमा भाइरल बनाउनको लागि होइन।
भनेपछि युट्युबमा भाइरल बनाउनुको लागि तपाईँ त्यो काम गरिरहनु भएको छैन।
युट्युबमा त ऋषि धमलाले छ नि के बोल्यो भने त्यसै आइरहेको छ नि, कस्तो इन्टरभ्यू लियो भने ती छलफल र बहसको विषय भएको छ नि। जस्तो तपाईँलाई थाहा छ, मैले एउटा अन्तर्वार्ता लिइसकेपछि टिकटकमा तुरुन्तै मान्छेले काटेर हाल्छ नि त, त्यो मैले त हाले होइन नि त।
हजुर। हो हो।
भनेपछि मान्छे कुरेर बस्छन् क्या। आज ऋषि धमलाले को पात्र ल्याउँछ, को वक्ता ल्याउँछ, को कोसँग उसले द्वन्द्व र विवाद गराउँछ, उसले कुन चाहिँ एजेन्डा उठान गर्छ, त्यो एजेन्डाले कस्तो किसिमको समाजमा सोसाइटीमा प्रभाव पार्छ भन्ने चर्चाको विषय हो।
अह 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 अह
त्यसैले ऋषि धमलाले युट्युबमा भाइरल बन्नको लागि कुनै पनि कन्टेन्टमा चाहिँ बहस गरेको छैन।
अह। तपाईँको कार्यक्रममा आइसके पछाडि जस्तासुकै नेता हुन् तपाईँले र्याखर्याक्ती पार्नुहुन्छ, एकदम असिन पसिन बनाउनुहुन्छ, तसर्थ नेताहरू आउनै मान्दैनन् भनेर भन्छन्, मान्छन् कि मान्दैनन् तपाईँको कार्यक्रममा आउन?
किन मान्दैन? आज हेर्नुहोस् तपाईँ, म दिनमा आज पनि 4वटा सो चलाइरहन्छु, 5वटा सो चलाउँछु।
हो।
बिहान रेडियोमा म 2 घन्टा बहस गर्छु दिनमा।
हजुर।
बिहान रेडियोमा 10 जनासँग बहस गर्छु वक्ता, बेलुका त्यही 5-6 जनासँग बहस गर्छु। तपाईँ इमेजिन गर्नुहोस्, देशको प्रधानमन्त्रीले 6 महिनामा मलाई 2टा अन्तर्वार्ता दिनुभएको छ, मैले लिएको छु नि होइन।
हो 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 हो।
मैले भन्न खोजेको के भन्दाखेरि मैले अन्तर्वार्ता लिइसकेपछि म कन्टेन्टमा बहस गर्छु।
मसँग धेरै वक्ताहरूले भन्नुहुन्छ, लौ न ऋषि धमलाजी कुरा गर्न पाए हुन्थ्यो,
ए भनेपछि ऋषि धमलासँग अन्तर्वार्ता दिनलाई नेताहरू लाइनमा हुन्छन्।
एकदम लौ न तपाईँसँग बोल्न पाए हुन्थ्यो, तपाईँसँग कन्टेन्टमा कुरा गर्न पाए हुन्थ्यो, तपाईँसँग बहस गर्न पाए हुन्थ्यो, तपाईँसँग जनता जान चाहन्छन् कार्यक्रममा धमलाको हमलामा जान पाए हुन्थ्यो भनेर धेरैले भन्नुहुन्छ। त्यो मेरो लागि गौरवको विषय हो। एउटा सञ्चारकर्मीको लागि मैले वक्ता खोज्नै पर्दैन, मलाई त प्रत्येक दिन अन्तर्वार्ताको लागि कन्टेन्टमा विषयवस्तुमा हामी छलफल गर्न तयार छौँ भनेर धेरैले भन्नुहुन्छ।
हजुर हजुर। तसर्थ यहाँले गर्नुभएको योगदान, यहाँले बनाउनु भएको ती भिडियोहरू, ती टेलिभिजन कार्यक्रमहरू निकै पपुलर छन्। ऋषि दाइ अझ बढी चर्चामा आउनुहोला।
Thank you so much.
देशवासीले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा अहिलेको समयमा यहाँले भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि हामी सल्युट गर्न चाहन्छौँ।
अहिलेको बेलामा, कोरोनाको बेलामा
कस्तो महसुस गर्नुभयो दाइ यो स्थिति देख्दा?
होइन, तपाईँहरूले एकदम जनताको अहिलेको समस्या के हो भन्ने कुरा बुझ्नुभयो क्या।
हजुर
जनताहरू पीडामा छन् क्या, खान नपाएर भोकभोकै बसिरहेका छन्।
हजुर
उनीहरूलाई तपाईँले एक ठाउँमा जम्मा गरेर जुन किसिमको चाहिँ आज खाना वितरण गरिरहनु भएको छ, यसले गर्दाखेरि हामी जस्तो पत्रकारहरूको लागि पनि यसले एउटा ऊर्जा प्रदान गरेको छ क्या।
हजुर हजुर
सबै सञ्चारकर्मीहरू फिल्डमा पनि रिपोर्टिङमा पनि एकदम क्रियाशील छन् युट्युब पत्रकारहरू, र अहिले भोजन वितरणमा पनि तपाईँहरू अग्रपङ्क्ति हुनुहुन्छ क्या। यो हामी सबैको लागि एउटा पत्रकारहरूको लागि गौरवको विषय हो पहिलो कुरा। किन भन्दाखेरि नेपालका पत्रकारहरू जस्तोसुकै सङ्कटमा पनि काम गर्न सक्छन्, नेपालका पत्रकारहरू जस्तोसुकै चुनौती पनि सामना गर्न तयार छन्, नेपालको पत्रकारहरू जस्तोसुकै जोखिम पनि उठाउन सक्छन् र नेपालका पत्रकारहरू भोका नाङ्गा जनताहरूको बिचमा पनि लोकप्रिय छन् र नेपाली जनताहरू भोकै बसेको देख्न चाहँदैनन् भन्ने कुरा तपाईँहरूले जुन किसिमको एउटा चाहिँ आज खाना वितरण गरेर जुन उत्साह र उमङ्ग थप्नु भएको छ र भोका जनताहरूको लागि एउटा यो चाहिँ हामी सबैको लागि एउटा प्रेरणाको काम गर्नुभएको छ तपाईँहरूले।
हो हजुर। हामीले जुन भूमिका निर्वाह गरेका छौँ यहाँले प्रशंसनीय नै भनेर भन्नुभयो होइन, यसमा हजुरको योगदान के रहन्छ?
अब आगामी दिनमा तपाईँले जुन किसिमको योजना बनाउनु भएको छ, यहाँको जनतालाई, भोका जनताहरूलाई खाना खुवाउनको लागि मेरो तर्फबाट मैले के गर्नुपर्छ, तपाईँलाई युट्युब पत्रकार सङ्घलाई म सहयोग गर्न तयार छु, आर्थिक रूपमा पनि, खाना खुवाएर पनि, अथवा यो खाना खुवाउनको लागि निरन्तरता दिनको लागि पनि तपाईँलाई के गर्न सकिन्छ, म जस्तोसुकै सहयोग गर्न पनि तयार छु।
हजुर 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 हजुर। जे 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 गर्नुपर्छ त्यसको लागि तपाईँ तयार हुनुहुन्छ।
तपाईँले एउटा प्रस्ताव ल्याउनुहोस्, कुनै पनि जनता भोकै बस्नु नपरोस्, तपाईँले ल्याएको अभियानलाई म साथ दिन्छु, खुलेर साथ दिन्छु।
हजुर हजुर हजुर
रिपोर्टर्स क्लबले, प्राइम टाइम टेलिभिजनले, नेपाली रेडियो नेटवर्कले होइन, दिव्यदर्शन टेलिभिजन, सबै म जुन जुन मिडियामा छु त्यो मिडिया हाउसले तपाईँलाई सहयोग गर्छ, आर्थिक रूपमा पनि सहयोग गर्छ र खाना खुवाउनको लागि पनि सहयोग गर्छ।
हजुर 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 हजुर। अब यस्तो सडकमा रहेका श्रमिक मजदुरहरू जो दैनिकी गरेर खान्थे उनीहरूले खाना नपाएको अवस्थामा हामीले अभियान सुरुवात गऱ्यौँ। यो चाहिँ युट्युब पत्रकारले गर्ने भन्दा पनि अन्य उद्योगी व्यवसायी अलि ठुला बिग हाउसहरूले गरेको भए, कर्पोरेट हाउसहरूले गरेको भए राम्रो हुन्थ्यो, तपाईँहरूले गर्नु त्यति उपयुक्त भएन भनेर भन्ने मानिसहरूलाई के भन्ने दाइ त्यो?
त्यो गलत हो। युट्युब पत्रकार सङ्घले त सबै नेपाली जनताको मन जितेको छ है।
हजुर
म यसबारेमा खुलेर प्रशंसा गर्न चाहन्छु। युट्युब पत्रकार सङ्घले कसैले गर्न सकेको काम, हाम्रो देशमा धेरै कर्पोरेट हाउसहरू छन्, ठुल्ठुला बिग हाउसेसहरू छन्, उद्योगपति व्यापारी पनि छन् र सामाजिक सेवामा एकदम दत्त चित्त भएर लाग्नेहरू पनि छन् नि, तर उनीहरूले नगरेको काम तपाईँहरूले गर्नुभएको, युट्युब पत्रकारहरूले गरे क्या।
हजुर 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 हो हजुर
यो चाहिँ एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। यो कार्यको म त खुलेर प्रशंसा गर्न चाहन्छु र यसको आलोचना गर्नुपर्ने कुनै कारण पनि छैन। भोका जनताहरूलाई तपाईँहरूले दिल खोलेर विभिन्न ठाउँमा गएर सहयोग मागेर खुवाउनु भएको छ नि त।
हजुर
आज यहाँ यत्रो जनताले खाना पाए होइन, उनीहरू कति खुसी छन् आज, कति उत्साहित छन्, उनीहरूको मन कति खुसी भएको छ, भोकभोकै बसेका जनताले खाना पाए। त्यसैले यो कार्यको त हामीले खुलेर प्रशंसा गर्नुपर्छ।
हजुर।
आगामी दिनमा हामी पत्रकारहरू सबैले, देशभरिका पत्रकारहरूले पनि यसलाई एउटा अभियानकै रूपमा म त सञ्चालन गर्नुपर्छ भन्छु है।
अब अवश्य एकदमै राम्रो विचार राख्नु भएको छ यहाँले। हामीले जसरी युट्युब पत्रकार सङ्घको स्थापना गर्ने सोच बनायौँ कि हाम्रा आफ्ना कमी कमजोरीहरू छन्, हामीले सुधार गर्नुपर्ने जिम्मेवारी पनि हामीसँग छ, त्यो सँगसँगै हामीले के गर्न हुने के गर्न नहुने भन्ने कुरा पनि छुट्याउनु पर्ने, राज्यले तोकिदिएको जुन आचार संहिता छ त्यो लागू गर्दाखेरि हामीले फिल्डमा गएर काम गर्दा होस् अथवा सम्पादनदेखि प्रकाशन प्रसारणसम्म आइपुग्दाखेरि धेरै ठाउँमा हामीले सोच्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू हामीले छ र ती सबै कुरा सुधार गर्दै अगाडि बढ्ने र आफ्ना व्यक्तिगत क्षमता अभिवृद्धि गर्ने, सिपमूलक तालिमहरू दिने, त्यस पछाडि हामी सक्षम बन्ने भन्ने एउटा सोचका साथ हामी यो सङ्गठन स्थापना गर्ने क्षणमा पुगेका छौँ। सम्पूर्ण युट्युब पत्रकार सङ्घको तर्फबाट यहाँलाई र यहाँसम्म एकदमै यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, आभार व्यक्त गर्छौँ भाइ।
Thank you so much Prakashji, तपाईँको अभियानमा मेरो सहयोग रहन्छ। Thank you so much, नमस्कार।
हस्, thank you.